साथीहरू, आजको भिडियोमा चाहिँ आज मेरो चाहिँ नुहाइधुवाइको कार्यक्रम छ। अनि म चाहिँ नदीतिर नुहाउनुको लागि जाँदैछु। पछाडिपट्टि काका हुनुहुन्छ र म चाहिँ काकासँग नुहाउनुको लागि जाँदैछु। अहिले चाहिँ हामी बाख्रा खोरमा छौँ, बाख्रा खोर भन्दा नि बाख्रा पालेको ठाउँमा छौँ। यतापट्टि काका काम गर्दै हुनुहुन्छ र दुईजना अब नुहाउने हो, लुगा धुने हो, काका भतिजो। अब केही क्षणमै हामी चाहिँ नदीमा पुग्छौँ। त्यस पछाडि मजाले लुगा धुने, नुहाउने। काका चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ भने म चाहिँ पछाडि पछाडि फलो गर्दैछु काकालाई। अनि यो चाहिँ पुरै अहिलेको दृश्य यस्तो छ। यो चाहिँ नदी पारी हो, यो अरू नदी पारी चाहिँ यस्तो दृश्य देखिएछ। र यो चाहिँ पुरै बनमाराले ढाकिसकेको छ भने यो चाहिँ आफै पछि चाहिँ सकिन्छ, बनमारा खडेरी लागेपछि सुक्छ। नदीसम्म पुग्नुको लागि म चाहिँ ओह्रालै ओह्रालै हिँड्दैछु साथीहरू। अब हिँड्दाखेरि लडिन्छ भन्ने डर छ। म चाहिँ अब त्यही भएर क्यामेरामा I to eye contact गरेर चाहिँ हिँड्नु नसके पनि म बाटो हेर्दै बोल्दैछु। अब नदीमा झर्नु आँटिसकेँ म चाहिँ। नदीसम्म पुग्नुको लागि चाहिँ यसरी अप्ठ्यारो बाटो हिँड्नु परिरहेको छ। मैले पहिला पनि हिँडेको हिँड्नु चाहिँ अहिले हिँड्ने बानी हराइसकेको छ, त्यही भएर अलिक गाह्रो हुँदैछ हिँड्नु चाहिँ, तर पनि म हिँड्छु, हिँड्नु सक्छु। फाइनली नदीको किनार देखियो। एकदमै म चाहिँ ह्याप्पी छु, किन भन्दाखेरि धेरै पछाडि चाहिँ अब पौडी खेल्नु आँटेको, लुगा धोइन्छ त्यहीँनिर, नुहाइन्छ, तर पानी चाहिँ एकदम चिसो होला। म कठ्याङ्ग्रिन्छु भन्ने मलाई चाहिँ एकदम डर छ है। म चाहिँ अब नदी आइपुगेँ भनौँ, नदी आइपुग्नु लागिहालेँ र आइपुगेँ भन्दा पनि हुन्छ। अब चाहिँ पानी देखिन थालिसक्यो, ढुङ्गै ढुङ्गा बगरै बगर देखियो है। अब यस पछाडि यहाँनिर त पानी यस्तो भएर रहेछ नि त। फेरि होलीमा चाहिँ माछा हेरिरहेको छौँ हामी चाहिँ। अहिले यसरी पानीमा माछा देखिएछ, अलिअलि सासानो माछा रहेछ, हल्का देखिन्छ माछा देखिनु चाहिँ। तर यो चिसो चिसो पानीको माछा एकदम बाठो हुन्छ है। यो चाहिँ अरुण पारीको दृश्य हो। एकदम पारीको रोड चाहिँ एकदम राम्रोसँग देखिन्छ, पुरा क्लियर। अनि यहाँनिर चाहिँ बस गुडिएको आवाजहरू एकदमै सुनिन्छ यता वारीबाट हेर्दाखेरि चाहिँ। यो चाहिँ अरुण नदी भइहाल्यो। अब यहाँनिर चाहिँ हामी मजाले नुहाइधुवाइ गरिन्छ, लुगा धुइन्छ, एकदम रमाइलो हुन्छ। गाउँमा चाहिँ बाघको बिगबिग्दी रहेछ। अनि त्यस पछाडि हामी नुहाउनु आएको त अनि पुरा नदीभरि बाघै बाघको पाइलै पाइला रहेछ। यसरी यसरी बाघको पाइला आउँदो रहेछ। अनि हाम्रो घर वरिपरि चाहिँ ठुल्ठुलो जङ्गल छ नि त, त्यही भएर अहिले बाघहरू, मृगा, घोरेल, कालेजहरू सबै कुरा पाउनु थालेछ यत्रो। अघि चाहिँ त्यहाँनिर नुहाइदिउँ कि भनेको, फेरि त्यहाँनिर चाहिँ अलिक पानी ठिक लागेन, त्यही भएर म चाहिँ अगाडि बढिरहेको छु। अगाडि चाहिँ यस्तो छ है, यतातर्फ बढिरहेको छु म। अब अलिक राम्रो ठाउँ आएपछि नुहाउनुको लागि त्यहाँनिर मजाले नुहाइदिने हो। अलिक सेफ पनि हुनु पऱ्यो नि त। अघिको ठाउँमा त पुरा बाघहरूको पाइलाहरू देखियो, अहिले फेरि बाघ पानी पिउनु आयो भने भनेर अहिले चाहिँ हामी अलिक पर पर गएर नुहाउनु आँटेको। यहाँनिर चाहिँ कसैले अरुण पूजा गरिसकेको रहेछ। अब नुहाउने ठाउँ चाहिँ यो, अब नुहाउने लुगा धुने ठाउँ भनेर मैले चाहिँ यसलाई चुज गरेको छु। अब यहीँनिर नुहाउँछु, लुगा धुन्छु म सबै। मेरो यहाँनिर लुगा पनि लिएर आएको छु नि त, यहाँनिर यो लुगा धुने हो, मजाले नुहाउने हो। यहाँनिर यहाँ अलिअलि पौडी पनि खेल्ने हो। फेरि मलाई धेरै पौडी खेल्न आउँदैन, म छेउछेउमा मात्रै पौडी खेल्छु नि त फेरि। अब चाहिँ म नुहाउनु सुरु गरेँ। अहिले मसँग चाहिँ नुहाउने स्याम्पू, नुहाउने साबुनहरू केही छैन। म चाहिँ लुगा धुने साबुनले झ्याम कि झ्याम नुहाइदिन्छु, किन भन्दाखेरि यहाँदेखि दोकान धेरै टाढो छ। यो चाहिँ गाउँमा छु नि त म, त्यही भएर लुगा धुने साबुनले नै अहिले काम चलाउने हो। मैले चाहिँ नुहाएँ, लुगा धोएँ, यहाँनिर लुगा धोएँ। अरू चाहिँ काकाले बोकिरहनु भएको छ है अरू लुगा चाहिँ। अब नुहाएर लुगा धोएर घाम पनि तापिसकेँ मैले। अब चाहिँ म घरतिर सरासर लाग्छु। यता काका अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब यो भिर कटेर चाहिँ ठ्याक्कैसँगले घर आइहाल्छ फेरि। ल अब म चाहिँ उकालो चढ्नु सुरु गरेँ। ढुङ्गै ढुङ्गा छ, यस्तो छ। यहाँ चाहिँ पहिला पानी कुद्ने गर्थ्यो, अहिले चाहिँ पुरै पानी त्यहाँनिर सिफ्ट भएछ नदी चाहिँ। त्यही भएर अहिले चाहिँ यहाँनिर कुनै समयमा नदी कुदेको ठाउँमा चाहिँ एकदमसँगले हिँड्नु पाइएको छ। यस्तो खतरा खतरा ढुङ्गा छ है, कालो कालो ढुङ्गा छ है। अब सरासरी उकालो लाग्दैछु म, अप्ठ्यारो बाटो छ, त्यही भएर मजाले क्यामेरा फोकस गरेर हिँड्नु सकेको छुइनँ मैले। पारीको दृश्य यो चाहिँ।
अब उकालो बाटोमा लाग्दैछु सरासरी। भिर कटिसकेर बल्ल बल्ल म चाहिँ बारीसम्म आइपुगेको छु। अनि यहाँनिर चाहिँ हाम्रो बाख्राहरू हुनुहुन्छ। अब 3-4 कान्ला माथि हिँडेपछि चाहिँ म ठ्याक्कै घर आइपुगिहाल्छु। त्यस पछाडि टक्कसँग लुगा सुकाइदिने हो। लुगा धोएको छु, नयाँ नयाँ बनाएको छु लुगालाई। यो चाहिँ पाहाडमा ढोड राख्ने निन्जा टेक्निक हो, यसरी राख्नुपर्छ। म चाहिँ बल्ल बल्ल घर आइपुगेँ अनि लुगा पनि यहाँ सुकाइदिइसकेँ। अब चाहिँ म टक्कसँगले रेस्ट गरिदिने हो। गलेँ नि त धेरै नुहाएर, लुगा पनि त धोएँ।